सर्वप्रथम त भेटघाट.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्।
हामीले चाहिँ सदाबहार नायक भिवन केसीज्यूलाई चाहिँ यो डिपार्चरदेखि हामीले बिदाई गर्छौँ दाइ। फेरि पनि एकदम छिटो भेट्ने आश राख्दै तपाईँहरूसँग फेरि फेरि पनि यस्तै हातमालो गर्न पाऊँ। Thank you दाइ।
See you soon. 気をつけてください。
बाहिर गर्दा ल सबैजना।
कस्तो लाग्यो दिदी जापान?
अब बयान गर्न साध्यै छैन। हाम्रो नेपालीले टन्न भरिएको यस्तो ठुलो जापानमा आएर लाइफ टाइम एचिभमेन्ट पाएकोमा मैले भाग्यमानी ठानेको छु। लाइफ टाइम एचिभमेन्ट मात्रै होइन, चलचित्रकर्मी कल्याण कोषलाई पनि सम्पूर्ण नेपाली दाजु, जापानमा बसेका नेपाली दाजुभाइले सहयोग गर्नुभएको छ। फेरि पनि सहयोगको अपेक्षा गर्दैछु।
हस् हस् दिदी, धन्यवाद।
समीर दाइ,
एकछिन एकछिन समीरजी, एकछिन एकछिन गरौँ न।
लाइभ हो कि सबै पालो पालो
एकदमै रमाइलो लाग्यो होइन, एकदम एकदम राम्रो हस्पिटालिटी दिनुभयो। Thank you so much, bye bye.
Bye bye.
Thank you, thank you so much Japan, I love Bye Japan.
Bye bye.
अनि एकजना हेरेर मात्रै जाउँ है।
ए, दाइ, यता बाई बाई।
नमस्ते, हामी जतिजना आएको थियौँ सबैजना फर्केका छौँ। हाम्रो वासुदेव लामिछानेजी र उहाँको इन्टायर टिमलाई धेरै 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 शुभकामना। हामीलाई यति माया दिनुभयो, यस्तो हस्पिटालिटी यस्तो राम्रो गर्नुभयो कि एकदम प्राउड है उहाँप्रति। सम्पूर्ण जापानमा बस्ने सम्पूर्ण नेपालीहरूलाई नमन।
वासुदेव भाइ, सूर्य कर्पोरेसन अनि टिम सबैलाई एकदम मनभरि मनदेखि नै सबैलाई आभार भन्दै हामी जाँदैछौँ। सबैजना नेपालीहरू, जापानमा जति पनि नेपालीहरू बस्नुहुन्छ उहाँहरूसँग चाहिँ अत्यन्तै कृतज्ञ हुँदै नियर फ्युचर भेट्ने।
शुभयात्रा।
Thank you.
आँचलदेखि यस्तो हो त।
Thank you, Surya International, for treating us so well. And thank you so much for all your love. Thank you, Japan. See you next time.
Bye bye. Sanjay दाइ, एउटा मस्त जाओस् त ल यही बेलामा।
मस्त जाओस् भनेपछि मस्त भयो होइन। अनि thank you very much Surya Corporation for wonderful wonderful hospitality. Surya Corporation सँगसँगै चाहिँ जापानमा बस्ने दाईहरूले जुन ट्रिटमेन्ट गर्नुभयो हाम्रो लागि, like I would like to remember Ishwar दाई, बुद्ध दाई, माइकल दाई, अर्को ईश्वर दाई।
अर्को ईश्वर दाई।
So this people made whole team trip fantastic.
John दाई।
John दाई, जोन छन्त्याल नभइदिएको भए चाहिँ यस्तो किसिमको प्रोग्राम गर्न एकदम गाह्रो हुन्थ्यो। Thank you very much John दाई फर वन्डरफुल वन्डरफुल हस्पिटालिटी. र I was with my family, so I enjoyed it. Thank you very much.
Bye.
Gopal Kayasthaji के भन्नुहुन्छ? गोपाल कायस्थजी के भन्नुहुन्छ?
बस्नु।
Thank you Surya Award. फेरि नेक्स्ट टाइम योभन्दा भव्य।
भव्य। ओके।
प्रशान्त बाई त गर्नु, बाई गर्नु प्रशान्त दाई।
प्रशान्त दाई।
साम दाम दण्ड भेद एउटा जाओस्।
क्याप्टेन।
एक शब्द।
एउटा जाओस्, डायलग जाओस्, एउटा डायलग जाओस्।
डाइरेक्ट त अब यो के भन्नु,
साम दाम दण्ड भेद सबै जाओस्।
त्यो सबै कुरा छ, साम दाम दण्ड भेद नै युज गरेर चाहिँ नि यो गरे यो सूर्य कर्पोरेसनले इभेन्ट चाहिँ गर्नुभएको छ। सो फुल्ली सक्सेसफुल इभेन्ट भएको छ। सो नेक्स्ट इयरको लागि wish you all the best भन्न चाहन्छु र जति पनि यहाँ जापानमा बसेर सपोर्ट गर्नुभएको छ सम्पूर्णलाई, टिमलाई, दाजुभाइहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। एकदम राम्रो सो भयो। Thank you so much. Next time.
नमस्ते, बाई बाई जापान है। Thank you so much Surya Corporation and हाम्रो वासुदेवजी लगायत ईश्वर दाई, हाम्रो बुद्ध दाई, ईश्वर दाई, जोन दाई, सबलाई thank you so much, thank you so much. फेरि फेरि आउनु।
बाई बाई दाई, बाई बाई।
भुवन दाईको फेरि एक शब्द, एक शब्द।
ल जाने बेला एउटा डायलग जाओस् न।
I'm really very happy. See you soon. 気をつけてください。
अब दाइसँग क्याप्टेन फिल्मसँगै भेट हुन्छ फेरि।
क्याप्टेन फिल्म लिएर फेरि तपाईँहरूको जापानमा आउँदैछु, Anmol and me. Till that, 気をつけてください。
भन्ने हामीले लगाइरह। भन्ने हामीले लगाइरह। नमस्कार सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सूर्य कर्पोरेसनलाई विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। वासुदेवजी।
हिम्मतवाला भनेर एउटा फिल्म बनायो भने उहाँ हिरो है।
हिम्मतवाला 3 अब
हिम्मतवाला 3 हुँदैछ, 2 हुँदैछ अब अर्को वर्ष। त्यसैले सम्पूर्ण दाइहरूलाई म ज्योति काफ्ले नक्कली बाबुराम भट्टराईको तर्फबाट राजेश दाई तपाईँलाई चाहिँ शुभयात्रा भन्न चाहन्छु कोरियाको लागि।
अरिङ्गाल 2 हुन्छ कि हुँदैन? Thank you.
ईश्वर दाई धेरै धेरै खुसी लाग्यो दाई।
फेरि राजेश दाई को हो? राजेश
राजेश किङ।
बुद्ध दाई,
राज समाल कि
राजेश दाई होइन, राजेश किङ भनिदिनु पर्ने भयो।
Rai is king,
मेरो दाई।
Basudev is king.
Kavita ma'am.
Thank you.
ल म्याम, एउटा जाओस्।
Thank you very much, सबैलाई धेरै धेरै धन्यवाद।
फर्स्ट आजको हाम्रो प्रोग्राममा फर्स्ट
कर्पोरेसनले आयोजना गरेको सूर्य इन्टरनेसनल अवार्ड एकदम भव्य र सभ्यताका साथ पूर्ण भयो, एकदम रमाइलो भयो। आयोजक सम्पूर्ण इन्टायर टिमलाई thank you so much भन्न चाहन्छु। Love you all.
Bye bye.
Have a nice trip. यहाँ एन्जेला जी सर लाग्नु। Angela, Angela, Angela.
गीतको टुक्का जानु सानो
भित्तैमा दिलको भित्तैमा
फेरि आउनु
प्रचार, प्रचार,
किल्यो माया किस्तैमा, किल्यो माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा। Thank you for the invitation अनि सूर्य कर्पोरेसन इन्टायर टिमलाई thank you so much भन्न चाहन्छु। जापानलाई एकदम मिस गर्छु सबैजनालाई। Love you all, thank you.
Bye bye.
Hello नमस्ते।
तिम्रो पनि एउटा गीत
एउटा सानो टुक्का जाओस् न गीतको।
एउटा टुक्का।
शीतलो छाया लाहुरे माया मेरो जे भने नि हुने, यसमा शङ्का छैन कुनै।
ओ my दामी,
लाहुरे माया। Thank you so much. अनि हामीले जापानलाई धेरै मिस गर्नेछौँ। Thank you.
मेरो तर्फबाट दाइलाई एकदम have a nice journey भन्दै एकदम have a nice journey दाइ, हजुरको लागि पनि।
यो अर्काको दियो, अर्काको दिन्छु। म चाहिँ कोरिया जाने, म कोरिया जाने हो।
कमल दाइ ल।
कमल, कमल, कमल भाइको नि एक टुक्का मात्र हाम्रो कमल भाइको।
तपाईँको फेभरेट गीत मात्रै एउटा एक सानो एक लाइन मात्रै ल।
होइन, एक लाइन मात्रै, एक लाइन, एक लाइन, एक लाइन, एक लाइन।
जाउँला नेपालमा माया तिम्रो साथैमा। नमस्ते।
ल अमृता, ल
सम्पूर्ण जापानमा हुने सबैलाई thank you so much.
ल अमृता,
नमस्ते जापान, हजुरहरूको साथ सपोर्टको लागि र अर्गनाइजर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Miss you all, love you all. समयले साथ दिए, फेरि पनि जापान आउनेछु चाँडै, I hope.
एक टुक्का।
हजुरको फेभरेट सङ मध्ये।
झुम्का नाकमा फुली, बाबामा कि प्यारी छोरी म ठुली।
मारा।
आकाशमा मडरिने कालो बादल झैँ, यो जनलाई देखेर नहौ पागल झैँ। यो जनलाई देखेर नहौ पागल झैँ। Thank you all.
Bye bye.
Take care. ल। Have a nice trip.
हाम्रो यो होल
समीर
हो र सूर्य इन्टरनेसनल अवार्डको लागि सबभन्दा बढी खटिनु हुने,
खटिनु हुने र सबै जिम्मेवारी लिएर नेपालमा पनि जापानमा पनि
सबभन्दा बढी दुःख पाउनुभएका,
दुःख पाउनुभएका,
सबभन्दा बढी मिहिनेत गर्नुभएका, सबभन्दा बढी दुःख पाउनुभएका। त्यही भएर अहिलेसम्म उहाँको आँखा अनिँदै छ, यी रातो रातो देखिरहेको छ अहिलेसम्म।
Okay, hello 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 hello.
के भन्नु पर्ने?
हामी छौँ यहाँ।
दाइ 30 सेकेन्डको त्यो लामो नतान्नु फेरि यहाँ चाहिँ गाह्रो पर्छ।
30 सेकेन्ड होइन कि मैले त अब 1 मिनट तानेको छु। सबै गइसक्नु भएको छ मलाई।
दाइ नरुनु ल।
ए भित्र गएर कुरा गर्न मिल्छ कि? आउनु न यहाँ।
ए कमल आइज, आइज भने मिडिया
के हो नो प्रब्लम, हामीहरू भित्र फ्यामिलीभित्र
कमल के यहाँ आइज, इन्टरभ्यू पहिले दिनुहोस्।
Thank you.
Live.
ए हामी लाइभमा छौँ अहिले।
दाइको एक लाइन जाओस् अनि जानुभन्दा अगाडि।
Thank you so much Surya corporation सम्पूर्ण इन्टायर फ्यामिलीलाई, अनि स्पेसली वासुदेव लामिछानेजी हुनुहुन्छ यहाँ।
इन्टरटेन भन्नु, बासु त यहीँ छ।
बासुजी लगायत त अब मेन त क्याप्टेन अफ सिप भनेको वासुदेव हुनुहुन्छ होइन। सो I think उहाँलाई धेरै धेरै अनि त्यस पछाडि त्यही हो, thank you so much सबैजना सम्पूर्ण यो फ्यामिली जो यो सूर्य कर्पोरेसनमा जो आबद्ध हुनुहुन्छ उहाँलाई प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा आबद्ध हुनुहुन्छ भने सम्पूर्ण हाम्रो ईश्वर दाई पनि हुनुहुन्छ, ईश्वर दाईलाई धेरै धेरै धन्यवाद।
भन्दा बहुत खुसी हुन्छ होला
नेपाली म्युजिकलाई धेरै माया गरिदिनुहुन्छ र सबैजनालाई फ्यामिलीलाई एकैचोटि
एक लाइन जानु पर्यो नि दाइ हजुरको फेभरेट सङको।
फेरि छुट्ला।
प्रेमका यी शब्दहरू पोख्न सकिन, माया तिमीलाई गर्थे तर भन्न सकिन।
I love you मैले भन्न सकिन, I love you मैले भन्न सकिन।
I love you Japan. Thank you so much.
Thank you, bye bye.
Samir भाइ छँदैछ नि।
Samir त
लास्टमा छ ल।
नमस्कार सबैजनालाई। जाँदा जाँदै अब अवार्ड सक्सेसफुल भएको छ। यो अवार्ड इन्टरनेसनल तरिकामा आजसम्म नेपाली चलचित्र क्षेत्रसँग र सङ्गीतसँग जोडिएका कैयौँ अवार्डहरू विदेशमा भए र अहिलेसम्मकै सबैभन्दा ऐतिहासिक रूपमा सफल भएको अवार्ड चाहिँ सूर्य इन्टरनेसनल अवार्ड 2018 हो। यसको लागि चाहिँ सूर्य कर्पोरेसन र तपाईँहरू सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रम गर्दै गर्दाखेरि केही कमी कमजोरीहरू रह्यो होला अथवा नेपालको तर्फबाट मबाट पनि केही गल्ती भयो होला, त्यसो भएको खण्डमा म माफी माग्न चाहन्छु र अर्कोपटक त्यो हुने छैन।
यस, राम्रो छ।
र मैले केही हल्लाहरू पनि सुनेको छु, नेपालबाट यति कलाकार आयो उति कलाकार आयो भन्ने कुरा र केही बस्यो भन्ने कुरा छ। तपाईँले देख्नु भएको छ भर्खरै जाँदै गरेको कलाकारहरू, हामीले लगभग 60 बराबरको भिजा लगाएका थियौँ र अवार्ड नपाउने हो कि भनेको कारणले गर्दा 8-10 जना भिजा पाएर टिकट बुक गरेर के अरे होटल बुक गरेर समेत नआउने कलाकारहरू छ।
जो जति हामी आएको थियौँ, फिर्ता छौँ।
नेपालमा बसेर अवार्ड थापे, हाम्रो अवार्डमा आउन सकेनन्। हाम्रो भिजाको पैसा खेर गयो, टिकटको पैसा खेर गयो, होटलको पैसा खेर गयो, त्यस्ता कलाकारहरू आएनन्। र जति आए आज हामी आएका मध्ये हामी पूर्ण 100% कलाकार आज फर्किँदैछौँ र कसैलाई पनि भ्रम नहोस्। केही
म मात्रै फर्केको छैन, तर म चाहिँ कोरिया जाने नत्र भने
दाइ कोरिया, दाइ पनि फर्किने हो, कोरिया जाने हो, कोरिया जाने हो। त्यो कारणले मैले हजुरहरूलाई स्पष्ट पार्न खोजेको कुरा चाहिँ के हो भनेदेखि जसले आरोप लगाइरहेका छन्, मलाई लाग्छ मानस पथलमा उहाँहरूलाई अलिकति चेकअप गराउनु पर्ने जस्तो मलाई लाग्छ, अर्ध पागल हो कि जस्तो मलाई लाग्छ। किनभने नेपालको प्रतिनिधित्व गरेर ल्याउने मान्छे म हुँ, मलाई थाहा छ कति ल्याएको भनेर र त्यति नै लिएर म जाँदैछु। त्यो कारणले तपाईँहरूले यो कुरा चाहिँ त्यतिकै नबोलिदिनु होला, यही नै भन्न चाहन्छु।
र म
अर्को पटक यो अवार्ड अझ भव्य सभ्य र अझ ऐतिहासिक बन्नेछ भन्ने खालको मलाई विश्वास छ। त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ईश्वर गुरुङ दालाई म यहाँ बिचमा बोलाउन चाहन्छु। तपाईँले भनिदिनुहोस् यो कार्यक्रम कस्तो रह्यो र हामीले कसो गर्यौँ, तर तपाईँले बदलिनु पऱ्यो कि यस्तो केही चिजहरू भएको छ भने हामी त्यो चिजमा
होइन, त्यस्तो छैन, राम्रो राम्रो भइरहेको छ।
हजुरले
जे जति रहेका अहिले सम्पूर्ण कलाकारहरू स्वदेश आफ्नो
र उहाँको म्यानेजरै आउनु पाएको
मातृभूमि फर्किँदैछ र म यहाँ विदाई कार्यक्रममा पनि सहभागी हुने सौभाग्य मिलेको छ। लामी भाइ सहितका सम्पूर्ण टोली, समीर भाइ सहितका सम्पूर्ण टोलीहरू स्वदेश फर्किरहेको छ। केही भ्रमहरू आज फैलाएको छ, सायद त्यो चाहिँ तपाईँले त्यो नसोचिदिनु होला।
हामीले जति भिजा पाएको त्यो भिजावाला सबै
आएको छ र कार्यक्रम सभ्य र भव्य रूपले भएको मैले महसुस गरेको छु र आगामी दिनहरूमा पनि सूर्य कर्पोरेसनसहित बासु भाइ सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद दिँदै यस्तो कार्यक्रममा हुनुपर्छ र भविष्यमा पनि यस्तो कार्यक्रमहरू उहाँले अझै सभ्य र भव्य तरिकाले लैजानुहुन्छ भन्ने मैले पूर्ण विश्वास राखेको छु। धन्यवाद।
Thank you. पल दाइ।
पल, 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 प्यारे, कम।
प्यारे, प्यारे, सबको प्यारे।
यहाँ को फर्क्यो फर्केन भन्ने विषयमा हामी सबै जो जो आएको, जो जो फर्क्यो, हामी जो जो आएको हामी सबै
जो जो आयो म फर्केको छु।
या।
टाइममै फर्केन।
म फर्केको छु, फर्किन्छु। अब टाइफोनले अलिकति टेन्सन दिइरहेको छ। टाइफोन चाहिँ अब रोक्यो भने चाहिँ हामी जान्छौँ सायद। तर आज 5 स्टार।
होइन, तर
भाइ लास्टली हाम्रो 135 गेट चाहिँ 133 भएको छ है। त्यो गेट चाहिँ 133मा आउनु।
Thank you so much. Thank you Japan दाइहरू, thank you सबैलाई, thank you.
Bye bye पल दाइ।
Thank you. John दाइ,
यो
फुलले खोज्यो कि आँखामा।
जोन दाइ, मेरो राज सरलाई र जोन दाइलाई thank you so much.
Ishwar दाइ, जोन दाइ, सबै बासु, सबै तिम्रो सबै प्यारो।
ईश्वर दाइ,
यता मेरो ईश्वर दा,
यता पनि ईश्वर दा, यता चाहिँ दा है,
ईश्वर दाइ, ईश्वर दा, ईश्वर दाइ।
यता दा,
प्लेन आधी आकाशमा पुग्यो रे, म यहीँ छु। कहाँ आधी आकाशमा पुग्यो रे?
एकदम एकदम डेफिनेटली।
हाम्रो समीर सरलाई आजको हाम्रो यो सूर्य इन्टरनेसनल अवार्ड 2018 सफल गर्नलाई मेन भूमिका, जो आजको कार्यक्रमै हुन्थेन होला सायद समीर सर हुनुहुन्थेन भने,
पैसा सबै उहाँले हाले हो, मेरो त के पनि गरेन, उहाँले पैसा हाले पनि आयो।
उहाँहरूले सबै कलाकारको कोअर्डिनेसनदेखि लिएर हरेक कुरामा सहकार गरेर आजको दिनसम्म सायद न उहाँ खानु भएको छ, न पिउनु भएको छ, न सुत्नु भएको छ। पिउनु त यसै नपिउने मान्छे, उहाँ लगभग 58 किलो हुनुहुन्थ्यो, अहिले 48 किलो हुनुभयो।
बिचरा जापान आएर दुब्लाएर जाँदै हुनुहुन्छ।
अझ त्यही माथि पनि आरोप अनेक अनेक आरोप, अनेक अनेक आरोप छ। हामीले एक त हामीले भिजा प्रोसिड्योरको आयो समीर सरले भने जस्तै भिजा प्रोसिड्योरको कुरामा चाहिँ हामीले लगभग कति सर 57 58 जना,
स्याखुरी चाहिँ होला 48। हामीले लगभग 60 59 हो कि 60 को गरेका थियौँ, त्यसमा 5-6 जना आएन, 4-5 जनाले बुकै गराएर आएन।
एक 60 5-6 जना भिजा भयो, जस्तो केदार घिमिरे अनि माग्ने बुढा होइन, केदार घिमिरे, अर्को दिपाश्री निरौला, नाजिर हुसेन, प्रदीप खड्का लगायतको सबै चाहिँ हाम्रो टिकट बुक गरेर होटल बुक गरेर लगायतको अरू पनि छ।
नाजिर हुसेन, दिवा, प्रदीप खड्का लास्ट आवरसम्म आउनुपर्ने,
त्यति मान्छेको चाहिँ भिजा प्रोसिड्योर गरेर भिजा निकालेर होटल बुक गरेर टिकट पनि इस्यु गरेर गर्दाखेरि अन्तिममा आएर चाहिँ उहाँहरू अरू कुनै एउटा कुनै कारण थियो होला,
सबै भइसक्यो धोका दिनुभयो, धोका दिनुभयो होइन,
बहाना बाजीमा आउनु भएन।
उहाँ आउनु भएन।
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
जो आउनु भएको छ हाम्रो इमिग्रेसनमा, जापानको इमिग्रेसनमा पनि रेकर्ड छ सूर्य कर्पोरेसन लिमिटेडले कति मान्छे लिएर आयो भन्ने एक, र दुई नम्बर चाहिँ नेपालको एम्बेसीमा, नेपाल एम्बेसीमा को नम्बर वेबसाइटहरूमा भेटिन्छ सूर्य कर्पोरेसन लिमिटेडको नामबाट कति मान्छे यो अवार्डमा आए, को को मान्छे आए, योभन्दा बाहेकको मान्छे यो पनि आएको अरे नि त भन्ने कुरा त्यो अलिकति हल्ला भएको हुनाले कोही त्यस्तो एकजना मान्छे छ भने मात्रै पनि कोही अगाडि ल्याइदिनु भयो भने म उत्तर दिन तयार छु, म जे भोग्न पनि तयार छु।
होइन, यस्तो हल्ला जसले फैलाए त्यो मान्छेलाई हामी विशेष आग्रह गर्न चाहन्छौँ कि तपाईँले पहिले एउटा कार्यक्रम गरेर देखाउनुहोस्, होइन भने तपाईँ एकपल्ट हस्पिटल गएर राम्रोसँग आफ्नो दिमाग चेकअप गराउनुहोस्।
यो चाहिँ हल्ला
र जो चाहिँ हाम्रो भिजा लिएर, टिकट लिएर, होटल पनि लिएर हाम्रो अवार्डमा आउनु भएन, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।
मैले चाहिँ एउटा, हामीले चाहिँ एउटा कम्पनीले एउटा प्रयास मात्रै गरेको हो। हाम्रो अर्को कम्पनी अरू प्राइभेट सेक्टरको कामहरू आफ्नो ठाउँमा छ, तर यो सूर्य कर्पोरेसन लिमिटेडले सूर्य इन्टरनेसनल अवार्ड 2018 गर्दै गर्दा यो नेपालको रीतिथिति संस्कृति सँगसँगै यसमा थोरै बिजनेस हुनु प्राइभेट कर्पोरेट लेभलको काम भएको हुनाले त्यो स्वाभाविक कुराहरू हुनसक्छ। त्यो बिजनेस भनेको के हो भन्दा हामीले जति इन्कम गर्यो त्यति नै हामीले खर्च गरेर त्यसलाई प्रमोट गर्नु भनेको हाम्रो इन्कम हो। जस्तो स्पोन्सर्सहरू हुन्छ, अब कति त्यहाँ मार्केटहरूमा लेखेको स्पोन्सरहरूलाई चाहिँ बलिको बोका कतिजना जानुभयो, त्यही भएर हामीले आजको दिनमा जस्ताको तस्तै हामीले सबै मान्छेहरूलाई रिटर्न गरायौँ।
उहाँहरूले एकदम इज्जत साथले स्पोन्सर गर्नुपर्छ।
जो एक दुईजना थप अरू समय बरु एक दुई दिन बस्छु भन्ने हुन्थ्यो, त्यो अहिले हामीले अप्ठ्यारो पर्छ होला भनेर
टाइम भइसक्यो, यो पछि भन्दै गर्दा हुन्छ।
पछि पनि एक्सप्लेन गरौँला। तर
दर्शकहरूले प्रत्यक्ष कार्यक्रम देखेपछि अब अरू स्पष्टीकरण दिनुपर्छ जस्तो मलाई लाग्छ है। दाइ हस्,
हस् ल
8 लाख रुपियाँ घाटा पऱ्यो।
133 दाइ, बाई बाई दाइ।
हस् बेटा, अल the best.